nepalnews.com. News from Nepal as it happens.
गैर आवासीय नेपाली संघ एनआरएनले संविधान सभाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिमा कार्यकारी अधिकार सहितको नयाँ संविधान लेखनका लागि सुझाव हस्तान्तरण गरेको छ। मंगलबार सभाध्यक्षको कार्यालय सिंहदरबारमा गैर आवासीय नेपाली संघको एक टोलीले राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने गरी दुई पटक भन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था सहितको सुझाव सभामुखलाई बुझाएको हो। 48 मुलुकका 20 लाख भन्दा गैर आवासीय नेपालीहरूसँगको छलफलबाट संकलन गरिएको सुझावमा प्रत्यक्ष निर्वाचनद्वारा 50% भन्दा बढी मत ल्याई राष्ट्रपति निर्वाचन गरी देशको मुख्य कार्यकारी अधिकार राष्ट्रपतिमा हुने व्यवस्था छ। गैर आवासीय नेपालीहरूको लागि दोहोरो नागरिकताको माग समेत उनीहरूले गरेका छन् भने संघीयताको ढाँचा जातीय आधारमा नभई भौगोलिक आधारमा हुनुपर्ने सोही सुझावमा उल्लेख छ। संयुक्त राष्ट्रसंघका पूर्व सहायक महासचिव एवं गैर आवासीय नेपाली संघका सल्लाहकार कुलचन्द्र गौतमले बहुसंख्य गैर आवासीय नेपालीहरूले नेपालका लागि राष्ट्रपतीय व्यवस्था उचित भएको सल्लाह दिएको भन्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्न तयार रहेको उल्लेख गर्नुभयो।
48वटा देशमा बसेकाले हरेक देशमा कस्तो कस्तो व्यवस्था छन् भन्ने हेरेका छन् नि, अनि उनीहरू नेपालको अवस्था पनि थाहा छ। त्यही भएर अरू देशबाट पनि हामीले के शिक्षा लिन सकिन्छ कि, नेपालमा के सुहाउँछ होला भन्ने विचार गरेर सबैको विचार लिँदाखेरि बहुसंख्यक एनआरएनहरूले चाहिँ राष्ट्रपतीय व्यवस्था नै नेपाललाई बढी उपयुक्त होला।
सुझाव पत्र बुझ्दै संविधान सभा अध्यक्ष नेमाङले संविधान निर्माणका लागि सुझावहरू समयमै आएका कारण संवैधानिक समितिका सदस्यहरू माझ पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संविधान सभामा रहेका समितिहरू अवधारणा र प्रारम्भिक मसौदा तयार गर्न लागिरहेका छन्। एउटा समितिको प्रतिवेदन हिजो संविधान सभामा प्रस्तुत भयो, भोलिदेखि छलफल सुरु हुन्छ। तर अरू आफ्ना समितिका प्रतिवेदन र प्रारम्भिक मसौदा तयार गर्ने अन्तिम अन्तिम तहमा छन्। त्यसैले यो समयमै आएको छ, ढिलो भएको छैन। यो सम्बन्धित समितिहरूलाई उपलब्ध गराइनेछ। समितिहरूले यसलाई पनि अध्ययन गर्नेछन् र आफ्नो प्रारम्भिक मसौदा अवधारणा तयार गर्ने कुरामा यसको पनि सहयोग लिनेछन् र यसले धेरै सहयोग प्राप्त भएको छ।
गैर आवासीय नेपाली संघद्वारा संविधान सभा अध्यक्षलाई संविधान सुझाव हस्तान्तरण सम्बन्धी समाचार यति नै।
nepalnews.com.